जानी नजानी भए पनि अब म धामी बिजुवा होइन है।
हजुर हजुर।
भेटेर भयो सन्जोग।
जाँड र क्रिमडोलको कम्युनिकेसन तपाईँले राम्रो मिलाउनु भएको हो क्या, मलाई मन पर्यो।
सेवारो नमस्ते, welcome back to my new vlog. So guys, आज चाहिँ यहाँ चाहिँ हामी चाहिँ यहाँ पित्रमा आएको छु। अनि यहाँ चाहिँ निमा आँटी गाउनु हुँदैछ।
ओइ तिमीहरू जान्दैनौ।
म बताम के छ हालखबर। अनि यहाँ चाहिँ कोकु हेलो गर्न।
सुन्नै पाइनँ नि त मैले।
अनि यहाँ चाहिँ दिमा सबैजना हुन्छ टक्कसँगले। अनि यहाँ चाहिँ को को हुन्छ हेलो गर्न, मेरो ब्लगमा हेलो गर्न।
हजुर हेलो हेलो।
अनि यहाँ चाहिँ पित्रको चाहिँ यस्तो चलेछ। अनि यहाँ चाहिँ बसिरहनु भएको छ। अनि यहाँ चाहिँ बच्चा पार्टीहरूको खेल मैदानमा स्वागत छ। अनि गाइस अब चाहिँ अहिले एकछिनमा भेटौँला। सो गाइस, अनि यहाँ चाहिँ पित्रमा चाहिँ जाँड खानै पर्ने रहेछ हौ।
हो नि हौ, यो जाँड खानुपर्छ। एक कितली जाँड जसले खान्छ त्यो मान्छेलाई के हुन्छ?
के पो ए के पो त
के हुन्छ? मात लाग्छ, मात मान्छ, मान्छ अनि लड्छ। तैँले पनि खाइ? के पो बसाउ खान। को खाने नानी?
अनि पित्रमा चाहिँ जाँड खानै पर्ने रहेछ नि।
तसा नि जाँड खाएर तेरो मम्मी
छ्या होइन है उता नै।
होइन होइन।
छे छे छे।
आऊ लिम्बू छ छ्याछा भन्छ।
अम्बो एक कप खानु हुँदैन रहेछ हौ आमाले।
त्यो यसरी खाऊ ल, ग्लासै भेट्दिनौ अन्त खोलेको छ ल।
चाहिँ यहाँ चाहिँ यस्तो छ होइन भ्यू चाहिँ।
भेट्ला नि।
अनि यहाँ चाहिँ माम खानु हुँदैछ।
ओहो भाइ के छ? हेलो।
के हो यो?
ए
पित्रको खाना, पित्रको प्रसाद भन्दा नि हुन्छ यसलाई चाहिँ।
अनि हामी हुन्छ, हामी माथि सँगै सँगै हाल्नु त।
अनि
Hi, how do you do?
Hello hello. Finally हामी चाहिँ यहाँ पित्रमा आएको छौँ। पित्रमा होइन दिमा के के हुन्छ भन्नु न अब।
भित्रमा
झोल झेम्टा हुन्छ, नाच्नुपर्छ, माछामा सिली नाच्नुपर्छ, भारे सिली नाच्नुपर्छ।
भेटेर भयो सन्जोगले, भेटेर भयो सन्जोगले, सै सैला
माइली त बढाइदिइरहेको छ त। माइली के छ हालखबर? ठिक छ?
तेरो भाषामा आउँछ त।
कहाँ पाँच कहिले भाँडा पकाउन सिकेको? भाँडा पकाउन सिकेको?
म चाहिँ यहाँ तिमीहरूलाई चाहिँ लिम्बूको हाम्रो च्याप्रुङ चाहिँ यस्तो च्याप्रुङ नै भन्छ होइन, बजार च्याप्रुङ बजार चाहिँ म यहाँनिर देखाउँदैछु। राईको अर्कै हुन्छ म्युजिक, डुम डुम यस्तो हुन्छ होइन, लिम्बूको चाहिँ
नहीं ये लोग कहां से आते हैं ये?
यस्तो हुन्छ क्या दिदी लिम्बूको।
छोडिदियो, अब हामी जाने अँ भन्नु। एउटा थुप्रो ढाली बसेको हुन्छ नि। ढ्याङ्ग्रो ढ्याङ्ग्रो।
मैले चाहिँ फाइनली लिम्बूको चाहिँ बजाउन आइनँ अरे, अनि मलाई चाहिँ दिमाले सिकाउनु हुँदैछ।
माया गर्नु, माया। आमामामा, खै आएकोपट्टि। ल ल, कति माया गर्नु, आज गर्नु है।
गीत पनि गाइदिनु न त एउटा लिम्बू गीत, जस्तै भए पनि हुन्छ।
जान्दिनँ म। यसो जुत्ता खै चिसो हुन्छ। चप्पल खोजेर लिएर छेन्मी भाइको।
फाइनली हामीले चाहिँ लिम्बूको भाकाहरू चाहिँ सुनिसक्यो, अब राईको भाका नै सुनिदिउँ न नि दिदी। राईको आज हामी पित्रमा आएको छौँ, जाँडा खाए पनि नाच्न त आउँछ नि त।
राम।
ल राईको सोल्टिनी त्यो बजाउनु न, झ्याम्टा उयो बजाउनु न तपाईँ। तपाईँ चाहिँ बजाउनु न, भेना यहाँनिर ढोल बजाउनु चाहिँ तपाईँ झ्याम्टा।
भेनाको चाहिँ यस्तो चाहिँ खतरा जमिरहेको छ नि आमा। यता चाहिँ भेना हो होइन, यता चाहिँ साली, हाम्रो चाहिँ सोल्टिनी, सोल्टिनी। यहाँ मेरो दिदी, यहाँ बिना, यहाँ मेरो बुढी। ल फाइनली यहाँ दिदीहरू हुनुहुँदो रहेछ। केटाकेटी भएर पनि जाँड खाँदैछ। जे होस् आज पित्रको दिन मैले छोडिदिएँ यसलाई, छोडिदिएको आजलाई। तर कस्तो दामी हुन्छ होला नि यस्तो जाँडसँग चाहिँ टक्कसँगले यो क्रिम रोल चाहिँ चोपेर खानु हुँदैछ हाम्रो आन्टीले चाहिँ। आन्टी यो क्रिम रोल जाँड र क्रिम रोलको कम्युनिकेसन चाहिँ तपाईँले राम्रो मिलाउनु भएको हो क्या, मलाई मन पर्यो, मलाई मन पर्यो दिदी।
म चाहिँ क्रिम रोल खाने हो, जाँड खाने होइन क्या। म त खाँदिनँ जाँड, मलाई मन पर्दैन।
अँ यता दिदी
हामी त यो खाने भने हाम्रो कुलमै भित्रिँदैन, त्यही भएर।
चेस, ल चेस चेस।
अनुहार जत्रो छ त गिलास त।
म चाहिँ आज अचम्म कुरा लाग्यो क्या, मान्छेले अब जाँडसँग सितनमा होइन तिते खान्छ अनि मासुहरू पोलेकोहरू खान्छ, तर हाम्रो यहाँ आन्टीले चाहिँ क्रिम रोलमा अब त्यही पनि जाँडमा अरे, जाँडमा चाहिँ चोप्दै खाएर यति बनाइसक्नु भएको रहेछ।
तिमी जत्रो हेर न गिलास चाहिँ, ओइ गिलास त तँ जत्रो रहेछ। चाहिँ क्रिम रोल खान्छ, त्योसँगै यो खुर्सानी पनि टोक्ने हो।
तर यति कुरा एउटा कुरा चाहिँ अब तपाईँहरूले मान्दिनँ भने छेत्री बाहुनले चाहिँ जाँडहरू खाने भर्खर भर्खर सिक्दैछ नि त, अनि केसँग खाने भन्ने थाहा छैन, त्यही भएर क्रिम रोल।
त्यही हाल्नु कस्तो बिल्ला छ नि हाम्रो।
के कसो दिदी, मैले ठिक भनेको होइन? हामी चाहिँ यहाँ अङ्कलहरूको पित्रमा चाहिँ पित्र खान आएको छौँ।
गरेको
अङ्कलको चाहिँ यहाँ चुला नि, अङ्कल देखाउनु त मिल्छ नि?
अनि हुन्छ,
हाम्राहरूको चाहिँ यस्तो हुन्छ।
त्यहाँ कुखुरा पनि बनाइरहेको छ। अनि आन्टी तल भाँडो लिनु जानुभएको छ।
हजुर यो अङ्कल अब अलिकति सोधिहाल्नु ल, यो पित्रको विशेषता चाहिँ के के हुन्, पित्रहरू गर्छन् नि अब?
अब यहाँ हजुर, अब यो चाहिँ हाम्रो पुर्खा उहिले भनौँ नि धरती पूजक पित्र हुनुहुन्थ्यो, पितृ।
हजुर
अनि उहाँहरूलाई चाहिँ उहाँको नाममा खानेकुराहरू चढाउने। अब उभौली लाग्यो होइन।
हजुर
अनि अब के अरे यो छिवा पोरा दिवा पोरा भनेको चाहिँ नि अब यो के अरे बोट बिरुवाहरू पलाउन थाले होइन, हरियाली। अब खाद्यान्नहरू लगाउन, बाली लगाउन सुरु गरिन्छ होइन। अनि अब अहिले हेर्ने हो भने अहिले माछाहरू नि उकालो आउँदैछ, खुरुरु खुरुरु पहाडतिर चढ्दैछ तल नदीबाट है, उकालो चढ्छ कि अहिले उभौली हो, त्यसैले नै उभौली भनिएको हो कारण चाहिँ होइन।
हजुर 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 अङ्कल हजुर हजुर हजुर
अनि अब चराचुरुङ्गीहरू पनि बेसी झरेको चराचुरुङ्गीहरू पनि लेखतिर लाग्छन् अहिले। अब बिस्तारै बिस्तारै लेखतिर आउँछन्। अनि उनीहरू यता चाहिँ बोट बिरुवाहरूमा चाहिँ फलफुलहरू फल्छन् होइन। अनि त्यस्तै किसिमले चाहिँ अब उनीहरूले खान्छन्। अब पछि उधौलीमा चाहिँ फेरि सबै ठुला माछाहरू ओह्रालो लाग्छ, बुढा माछाहरू ओह्रालो लाग्छ। अनि खाद्यान्नहरू पनि सबै पाक्छ होइन।
हजुर अङ्कल
पाकेर पुर्खालाई
तल जानु अरे भात खानु।
चढाएर मात्रै फेरि हामीले खानुपर्छ। त्यसैले उधौलीमा चाहिँ त्यसरी गरिन्छ। अहिले चाहिँ उभौलीमा चाहिँ अब यो गिरेन।
हजुर। अब उभौली यो अहिले यो उभौली पितृ भइहाल्यो होइन, उधौली पनि हुन्छ कि हुँदैन अङ्कल?
हजुर, उधौली हुन्छ त। अब उधौली चाहिँ भदौमा हुन्छ, भदौ दुईचोटि।
उधौली पनि गर्नुहुन्छ हजुरहरूले? हजुर हजुर। ए वर्षमा दुईचोटि गर्नु पऱ्यो?
हजुर, उभौली र उधौली।
ए ए हजुर
अनि अब उभौली लाग्यो है, हामी अब खाद्य पदार्थहरू खेती लाउँछौँ है भनेर पुर्खाहरूलाई सुनाउनु पर्यो होइन।
हजुर
यो गर्छौँ। अब भनौँ न चाउवा चा, चारी माछा, ललवा चा, घैया चा होइन, यस्ता यस्ता खाद्यान्नहरू चाहिँ लगानी गर्छौँ, लगाउँछौँ। अनि तिनीहरू पाकेपछि अब उधौलीमा चाहिँ हामीले पाक्यो है हजुर हाम्रा पुर्खाहरू, माता भनौँ बजु बाजे बजु च्याप्जुहरू भनेर चाहने दिँगान्यौ भनेर उनीहरूलाई पहिले चढाएर अनि त्यसपछि हामीले चाहिँ खाने गरिन्छ।
हजुर ए हजुर।
हजुर
र त अहिलेको जेनेरेसनहरूले त अब कतिपय पछि पछि अब तपाईँहरूले गरिदिनु छोड्नु भयो भने त अहिले पछि पछि त गर्दैन नि त। त्यही भएर मलाई पनि यो पितृ भन्ने कुराहरू चाहिँ अब अङ्कलको मुखदेखि सुने, अब यसरी मनाइँदो रहेछ भनेर होइन।
हजुर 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 हुन्छ, हुन्छ।
अङ्कललाई पनि धेरै धेरै धन्यवाद अङ्कल। अब हामी चाहिँ पितृ खाँदैछौँ आज अङ्कलहरूकोमा।
अब भतिज अब यस्तै छ है।
हजुर हजुर
अब जानी नजानी भए पनि अब म धामी बिजुवा होइन होइन।
हजुर हजुर
अनि आफ्नै भाषाबाट चाहिँ बोल्नुपर्ने भएको हुनाले चाहिँ अब ल है चान्यौ दुगान्यौ लेबेन्यौ अब उको दवाङा पाल्योना आसो खैनिची पुर्खाची असन
हजुर हजुर
लै कैनौदा कै बयायो मुसा है टिकामी तालामी ता गाँसिरी ताबेरी दा छिपदिया बुकदिया दा चासिम ख्या चिङैसा खैयम कै बयायो बुङ्गा कोहेको भनेर चाहिँ अब पूजा गर्नुपर्छ।
हुन्छ।
अनि त्यसरी चाहिँ पूजा गरेर चाहिँ चढाएर अनि त्यसपछि हामीले प्रसादको रूपमा खानुपर्छ।
बुवा नाच्न जानु अरे हौ कान्छी दिदीले भनेको।
ए हुन्छ दिदी,
हजुर, त्यो छ।
भाइ ह्याप्पी साकेला।
अब ह्याप्पी साकेला होइन। अब पितृ चाहिँ अब किन मनाइँदो रहेछ, कसरी मनाइँदो रहेछ भनेर चाहिँ मैले यहाँ अङ्कलसँग चाहिँ जानकारी लिइसकेँ होइन।
ए हो, त्यो त हुनु पर्यो नि त नि भाइ, आफ्नो संस्कृति बिर्सिनु भएन है।
अब पितृ भन्ने बित्तिकै हजुर र त हजुर हजुर। अब ढोल पनि बजाइयो होइन। अब खाना खाने
अब
अब
एकछिनमा।
नाच्नुपर्छ ल।
नाच्ने अरे, पर्खिरहेको छ, जानु।
हजुर, यहाँ चाहिँ आन्टी हुनुहुन्छ अनि यहाँ अङ्कल।
ल ल।
हजुर, यहाँ अङ्कलले चाहिँ सबै बताइसक्नु भयो क्या आन्टी, पितृ कसरी मनाइन्छ, किन मनाइन्छ भनेर।
हुन्छ काका।
अनि मलाई चाहिँ थाहा थिएन, अनि अङ्कललाई चाहिँ यसो अङ्कलसँग चाहिँ यसो अलिकति सिकेको।
हो हजुर, हो नि, आफ्नो परम्परा होइन,
त्यो त अब हाम्रो यो चाहिँ चुला भयो,
हजुर हजुर हजुर
उहिलेदेखिको तिन चुला
अनि उता भित्रपट्टि हुन्छ मछामा भन्ने हुन्छ।
हजुर हजुर
अनि यो चुलाको गरियो, अनि अहिले मछामा उतापट्टि कुनामा त्यो देखाउनु हुँदैन, अनि त्यस्तो हुन्छ त्यो मछामा गरेर।
हजुर हजुर हजुर।
अनि त्यसपछि अब त्यो फेरि बाहिर निकाल्नु हुँदैन, यहीँ नै यहाँ चुलामै।
यहीँ खाने, यहीँ सघाउने, यहीँ सफा गर्ने, त्यस्तो हुन्छ।
ए हजुर हजुर। ए हुन्छ ल अङ्कल आन्टी, म एकछिन यहाँ माथि जानु पर्छ, के गर्दो रहेछन् आज।
हजुर हुन्छ, हस् हस्,
ल
हुन्छ अँ
साथीहरू हुनुहुन्छ माथिबाट। हजुर,
साथीहरू हुनुहुन्छ, अनि तिमी खाना खानु पनि झरिहाल।
हुन्छ हुन्छ आन्टी।
यो मोबाइल कता राख्नु?
म अलिक मजाले छानेर ल्याइदिन्छु अझै।
हाम्रो सोल्टी कता जानुभएछ हौ?
यता यता।
हेलो मेरो बहिनी। हेलो, पितृमा छौँ नि हामी होइन आज।
पित्र हौ, उभौली पर्व।
पित्र पित्र अँ उभौली पर्व रहेछ।
चिया खाँदैछु नि। दुध हालेको मिल्क टी क्यापाचिनो।
केदार सरले नरुची नरुची खानु हुँदैछ क्यापेचिनो।
हाम्रो गाउँको क्यापाचिनो यस्तै छ। हाम्रो गाउँको क्यापाचिनो चाहिँ यस्तै छ हो।
अँ
मातिँदो रहेछ तर
हो, क्यापेचिनोले
क्यापाचिनोले मातिँदो रहेछ।
प्रवीणको त स्वरै लटपटेछ त हौ। अनि के हो जादु छ यहाँ आज?
म त अघि नै खाएर आएँ, अलिक मासुतिर बसेर
मैले चाहिँ र त अघि वाचिपाहरू खाइसकेँ। पित्रमा चाहिँ विशेष गरेर वाचिपाहरू हुन्छ, यो वाचिपा हो। अनि अझै लोकल कुखुराको रसहरू झोलहरू हुन्छ। अनि विशेष गरेर चाहिँ एक वर्ष राखेको होइन दिदी यो जाँड, यो चाहिँ एक वर्ष राखेको चाहिँ छ्याङ हाम्रो सोल्टीले खानुहुँदैछ।
अँ चाड हो, कोदोको चाड हो।
अनि यता प्रवीणजीले
खाइँदैछ, मिठो हुँदैछ क्यापाचिनो।
प्रवीणलाई चाहिँ प्लस पोइन्ट।
यहाँ मेरो भान्जाले खाना खाँदैछ। यहाँ मेरो सासु आमा आन्टी, सासु आमासँग आज खाना खाउँ भनेको, खै सासु आमाले छोडिएर खाना खाइसक्नुभयो। कस्तो छ त्यो खाना? हजुर दामी छ।
दामी। भयो भयो।
ल फाइनली मेरो पनि खाना आएको छ। खानामा चाहिँ यो कुखुराको रस, लोकल कुखुराको रस, अनि यो वाचिपा, अनि यहाँ खाना छ। अनि यो अचार चाहिँ यस्तो दामी छ नि गाइज। अनि यो सिबी र आलु। अनि यहाँ दिदी, तर दिदी म चाहिँ जाँड चाहिँ खाँदिनँ नि, यहाँ एक थोक चाहिँ मिसिङ भइरहेछ, जाँड चाहिँ खाँदिनँ।
आज अर्को व्यवस्था छैन, अब यस्तै छ होला भाइ, पानी खानुपर्छ कि त कोक खानुपर्छ।
हजुर हुन्छ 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 ठिक छ। अघि खाएँ नि दिदी मैले। खाना खानुभयो तपाईँहरूले?
छैन
ए यहाँ चाहिँ मेरो दिदी भाइ यहाँनिर यहाँ छु होइन दिदी।
मेरो भाइ
अब खाना खान आँटेको गमको गम खाना खाने हो। हात त धोएकै होला हौ।
सानो भाइ पनि
लु लु, हात भएको छैन धोएको।
हजुर होइन, अघि त्यहाँ बाहिर धोएर आएको नि।
लु खाउ न त मुकबाङ जस्तो।
होइन, अघि धोएको र अहिले धोएको हुँदैन।
नानी।
ए अब यो टक्क कुखुराको रस यस्तो गरेर सर हाल्यो होइन।
जाडोमा रुच्छ है।
दामी छ, बब्बाल खाना खानु।
यता सानो भाइ, यता केबिसन काफ्ले धुलाबारीबाट निम्तो मान्न आउनु भएको छ। यता चाहिँ हाम्रो उहाँको के भन्छ आन्टी, सानी आमा, सासु आमा शारदा राउत।
मेरो हेमा सासु आमा
कस्तो लाग्यो बुनु? दामी।
यहाँ हेर न, बिनाको यत्तिकै
यहाँ दिदी चाहिँ पुरा खटेको खटेको हुनुहुन्छ बिचरा, बिहानदेखि पाहुना अरे, 2 दिनको पाहुना खटेको खटेकै।
बिनाले अघि राखेको मैले हालिदिइरहेको थिएँ नि त।
अब आउने आन्टी।
भात खाएर नाच्ने दिमा अब डङ्कुरम
भाइ तातै झोलमा हाल्न यो बिना नखाने छ त होइन, मैले यहाँ चम्ची चाहियो।
भाइ खोर्सानी नखाने?
खोर्सानी र खाँदिनँ हौ दिदी ल।
ए हो, ल ल ल।
अँ तर बबाल भएछ बबाल।
हो ल धन्यवाद। पकाउने आफै होला अनि बबाल त भन्नु पर्यो नि त नि, अनि अरूले पकाएको भए पो मिठो नमिठो हुन्छ त।
बबाल ला सबै लुगा रसले गर्दा। दिदी खाना खान ल। हुन्छ हुन्छ हुन्छ।
जहिलेको कुक मेरो।
विशेष चाहिँ हाम्रो खाना भन्दा पनि यही हुन्छ होइन पित्रमा।
ए कुर्सी लिन नजाई बस्न न नानीलाई यिनीहरू काखमा ले त।
लिम्बरको त।
त्यस्तो भए त म कति आनन्दले बस्थेँ।
बस्न हौ, झ्याउ हुन्छ त गइस् भने त। बस्न म चाहिँ आउँदिनँ, बस्न।
जाने हौ आउँछु एकछिनमा लुगा सुताएर।
बस्न हौ यहाँ। दिदी भाइ अन रक। बस्नु न दिदी, बस्नु न। 8:30 त हुँदैछ। अनुपा दिर्ता खाएन भने पाप लाग्छ है। खाएको दिर्ता खापन खापन हेर न अब खाए नेचुरल जुस हाम्रो अनु बुहारीलाई।
ल अब चाहिँ धेर खाएर पाप लाग्छ दिदी, धेर खाएर पाप लाग्छ।
लु दिर्ता खापन केही हुँदैन, अगायो दिर्तालाई। ल ल ल खाऊ है दिर्ता। यो खाएन भने त भगवान् रिसाउँछ नि, राईको पितृ रिसाउँछ नि होइन भाइ?
सोल्टी
ट्याम्मो भएको थियौँ यहाँ।
एउटा प्रिया एउटा प्रवीण अरू।
दिदी बोल्ने थियो कि ओइ वाचिपा खान आइज न सुरो, ओइ वाचिपा खान आइज न। म हौ सबिना।
खुट्टा यता है, खुट्टा यस्तो खुट्टा हात हेर्नु हेमा यसरी हात यस्तो।